प्रतिनिधि सभा प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको बागमती प्रदेशमा राजनैतिक दलहरू चुनावी हिसाब किताब गरिरहेका छन्। साथै प्रदेशमध्ये बागमतीको 13 जिल्लामा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सबैभन्दा बढी 33 सिट रहेको छ। यी 33 सिटमा दलका उम्मेद्वारहरू आफ्नो पक्षमा जित निकाल्न चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले 33वटै क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएका छन्। अधिकांश नयाँ उम्मेद्वार उठाएको काङ्ग्रेसलाई यसपटक पुरानो विरासत जोगाउन सहज छैन। 2079को चुनावमा काङ्ग्रेसले तत्कालीन माओवादी र एकीकृत समाजवादी दलसँग एकता गरेर बागमतीमा 13 सिट आफ्नो पक्षमा पारेको थियो। अघिल्लो पटक भारी मतले जित निकालेका बागमती प्रदेश अन्तर्गतका काठमाडौँ 1 का प्रकाशमान सिंह, काठमाडौँ 3 का सन्तोष चालिसे, काठमाडौँ 10 का राजन केसी, नुवाकोट 2 का अर्जुन नरसिंह केसी, रामेछापका कान्छाराम तामाङ, सिन्धुपाल्चोक 2 का मोहन बस्नेत, धादिङ 2 का रामनाथ अधिकारी जस्ता नेताहरू यो पटक चुनावमा उठेका छैनन्। काङ्ग्रेसभित्रको बदलिएको सत्ता नेतृत्वका कारण अधिकांश नेताहरू चुनावी प्रचार प्रसारमा पनि जुटेका छैनन्, जसले आसन्न फागुन 21 को चुनावमा असर पुर्याउने देखिन्छ। अघिल्लो चुनावमा बागमती प्रदेशभरि जम्मा 4 सिट जितेको एमाले यसपटक सिट बढाउने तयारीमा छ, तर एमालेलाई पनि यो पटक पुरानो सिट जोगाउन मुस्किल छ। 79मा काभ्रे 2मा गोकुल बास्कोटाले चुनाव जितेको यसपटक एमाले अशोक श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा अशोकलाई काङ्ग्रेसका मधु आचार्यले चुनौती दिएका छन्। त्यस्तै काठमाडौँ 9मा कृष्णगोपाल श्रेष्ठले चुनाव जितेकोमा यसपटक पार्टीले अजय क्रान्ति शाक्यलाई टिकट दिएको छ। यस क्षेत्रमा काङ्ग्रेसबाट नानुमैया बास्तोला, रासोपाबाट डोलप्रसाद अर्याल उम्मेद्वार छन्। काठमाडौँ 1मा काङ्ग्रेसका प्रबल थापा, राप्रपाका रविन्द्र मिश्र, रासोपाका रन्जु दर्शना लगायतका प्रभावशाली उम्मेद्वारहरू भिड्दैछन्। काठमाडौँ 4मा काङ्ग्रेसका नयाँ उम्मेद्वार सचिन तिमल्सेना, एमालेका राजन भट्टराई, रासोपाका पुकार बम भिड्दैछन्। अघिल्ला 3 चुनावमा लगातार जितेका काङ्ग्रेस सभापति गगन थापाले काठमाडौँ 4 छोडेसँगै एमालेका राजन यसपटक जितको डङ्का पिट्ने सुरुमा छन्। यता बागमती अन्तर्गतकै क्षेत्रहरूमा अघिल्लो आम चुनावमा 7 सिट जितेको रासोपा यसपटकको निर्वाचनमा आफ्नो सिट संख्या बढाउने रणनीतिमा छ। 79मा रासोपाले काठमाडौँका 4वटा क्षेत्र, ललितपुरको 1 र चितवनको 2 क्षेत्रमा जित निकालेको थियो। सहरी इलाकामा बढी केन्द्रित भएको रासोपा बागमतीको 33 सिटमध्ये बहुसंख्यक सिट आफ्नो पक्षमा पार्ने रणनीतिमा भए पनि विगतको गढ जोगाउँदै अन्य दलका प्रभावशाली उम्मेद्वारसँग प्रतिस्पर्धा गरेर चुनावी जित निकाल्न सहज भने देखिँदैन। बागमती प्रदेश अन्तर्गत चितवन 2बाट रवि लामिछाने, चितवन 3बाट सोभिता गौतम, चितवन 1बाट हरि ढकाल, धादिङ 1बाट आशिका तामाङ, नुवाकोट 2बाट अच्युतम लामिछाने, काठमाडौँ 10बाट प्रदीप विष्ट, भक्तपुर 2बाट राजीव खत्री, ललितपुर 2बाट जगदीश खरेल लगायतका उम्मेद्वार छन्। भक्तपुर 2मा एमालेका महेश बस्नेत मुख्य प्रतिस्पर्धी बनेका छन्। ललितपुर 2मा जगदीशलाई एमालेका प्रेमबहादुर महर्जन चुनौती बनेका छन्। यता अघिल्लो चुनावमा बागमतीमा प्रत्यक्षतर्फ जम्मा 2 सिट जितेको राप्रपालाई आफ्नो विरासत जोगाउन कठिन छ। बागमतीको प्रत्यक्षतर्फको 33 सिट दलहरूका लागि चुनावमा निर्णायक बनेको छ।